रहेछ आम्बो आजकल त। अल्छी लाग्यो होला त आर्मीलाई पनि। कृषि विद्यालय पुण्डीबारी कुचबिहार आइसकेको छु र यहाँनिर एउटा राजबाडी कुचबिहार। Friends, good morning, फ्यापुलो, सत श्री अकाल। Let's start another day of life. हामी यहाँनिर छु गाडीमा पाँच छजना छु र we are on the way to Cooch Behar Pundibari agriculture university जाँदैछु, हर्टिकल्चर युनिभर्सिटी जाँदैछु कुचबिहार। र अहिले न we are on the way to Jateswar भएर फालाकाटा भएर हामी पुण्डीबारी जाँदैछौँ। र इन बिट्विन जाँदाखेरि बाटोमा हामी खाजा पनि खान्छु र मोटामोटी 10 बजीभित्रमा हामीलाई कुचबिहार पुग्नु छ। र हाम्रो यहाँ राजाले गाडी हाँक्दैछ होइन। र अब हामी एकछिन जटेश्वर फालाकाटा भएर जाँदैछौँ र बाटोको नजराहरू, बाटोको गफसपहरू। यहाँ दलगाउँ टी रहेछ, यो टी गार्डन यस्तो छ। यतापट्टि चाहिँ ग्रास रहेछ होइन। धेरै वर्षपछि यो जटेश्वर भन्ने बजारमा आइपुग्यो। यो बजार चाहिँ अब डुवर्सको एउटा खतरा बजार हो। अब यहाँ चाहिँ अब यसो सानोतिनो लोकल लोकल सागसब्जीहरू, बाख्रा गाईहरू, आलु प्याजहरूको एकदमै यो र बजार हो यो जटेश्वर भन्ने। तपाईँले यतापट्टि बजार रहेछ। एकदमै यहाँनिर चाहिँ लोकल सब्जीहरू, मासुहरू, कुखुरा भयो र गाई बाख्रा, भैँसी सैँसी सब यो बजारमा पाउँछ। जटेश्वर बजार on the way to Falakata. म पहिला एकचोटि आएको थिएँ बजारमा, धेरै वर्ष अगाडि आएको थिएँ। यो जग्गा पनि डरलाग्दो डेभलप भइसकेको रहेछ, जटेश्वर टु फालाकाटा। My dear friends, वीरपाडाबाट, वीरपाडा चौपतीबाट Falakata it's 24 kilometer, almost half an आवरको बाटो हो। र यो बाटो अब धेरै वर्षपछि हिँडेको, डरलाग्दो डेभलप भएको रहेछ। रोड ओभर ब्रिज रहेछ यहाँनिर, यति राम्रो। ओ my God, modern bridge बनाएर लन्डन ब्रिज जस्तो रहेछ यो त। यहाँनिर कोल्ड स्टोरेज रहेछ हौ, त गयो नि त, त्यहाँ स्टोक गर्छ क्या, स्टोक। फ्रेन्ड्स, हामी अहिले यहाँ फालाकाटा बजारमा आइसकेको छौँ र हामी जाँदैछौँ यहाँबाट कुचबिहारको बाटो। सोनापुर यता, अलिपुर यता, सिधा जानुहोस्। 40 किलोमिटर है, आधा घन्टा 40 मिनट लाग्ने रहेछ है।
बाटो यस्तो स्ट्रेट छ नि त।
के भयो? साइडबाट जाउँ होइन। आस्ते आस्ते। किन সোজাটা কোথায় যাবে?
এটা যাবে আপনার আলিপুর।
আলিপুর, আচ্ছা, সোজা আলিপুর যাবে, ঠিক আছে। यताबाट। Thank you. बसको पछि 35 मिनट रहेछ, ए 35 किलोमिटर है राजा। यो बाटो my dear friend, यो बाटो चाहिँ अलिपुर जाने रहेछ र हामी चाहिँ जाँदैछौँ यताबाट कुचबिहार। यहाँबाट 35 किलोमिटर भन्दैछ कुचबिहार। बाटो बवाल रहेछ। नेसनल हाइवे 37, यो बाटो सिधै कुचबिहार रहेछ। फ्रेन्ड्स, अब यो बाटो डाइरेक्ट सिधा कुचबिहार जाने रहेछ।
त्यो कालो भेडा हेरिहाल।
फ्रेन्ड्स, वान सेकेन्ड, हामी फालाकाटाबाट कुचबिहार टुवर्ड जाँदैछौँ र हामीलाई पुण्डीबारीसम्म जानु छ। र फालाकाटादेखि पुण्डीबारी 24 किलोमिटर रहेछ र कुचबिहार चाहिँ 35 किलोमिटर रहेछ। र यहाँबाट it will take more 30 minute. र हेर्नुहोस् यहाँनिर फालाकाटादेखि कुचबिहारको बाटो, नेसनल हाइवे 37 क्या ब्युटिफुल रहेछ। ओ my God. साथीहरू, तपाईँहरू पनि सिलगढीबाट कुचबिहार आउनुभयो भने चाहिँ वीरपाडा लिनुहोस्, वीरपाडाबाट फालाकाटा भएर कुचबिहार लिनुहोस्। This is the good and safe way.
अर्को बाटो चाहिँ तपाईँ धुपगुडी भएर पनि आउनु सक्नुहुन्छ, अलिक अझै सर्ट पर्छ, 133 kilometer.
पुरा ट्रेन जाँदैछ, अब दिल्ली जाँदैछ। आर्मीको गाडी पनि बोकिरहेको रहेछ। आम्बो आजकल त। अल्छी लाग्यो होला त आर्मीलाई पनि।
ब्रेकफास्ट खानु आएको, ब्रेकफास्टको जग्गामा पार्किङ छैन, पार्किङको जग्गामा ब्रेकफास्ट छैन।
अब यताबाटै घुमाउनुपर्छ होला हौ बाटो।
र हामी अहिले बिहान 9:30तिर उत्तर बङ्ग कृषि विश्वविद्यालय पुण्डीबाडी कुचबिहार आइसकेको छु र यहाँनिर एउटा काउन्सिलिङ हर्टिकल्चर मास्टर इन हर्टिकल्चरमा काउन्सिलिङको प्रोग्राम रहेछ हाम्रो रानिसाको र हामी यहाँनिर आइरहेको छु र हेरौँ के के हुन्छ, कसो कसो हुन्छ। यो पुण्डीबाडी चोक रहेछ, यहाँबाट सिधा गुवाहाटी जाने, यता सिलगढी जाने र यो बाटो फेरि अलिपुर जाने रहेछ। यस्तै छ यहाँको दृश्यहरू। बिएलसिसी फ्रेन्ड्स, यो उत्तर बङ्गाल कृषि विद्यालय कुचबिहार हर्टिकल्चर एग्रिकल्चरको विश्वविद्यालय हो र यहाँ आएर हामी अब यहाँ रेजिस्ट्रेसन गर्दैछु र यता वन्दना आन्टी, यता रेखा आन्टी, यता रितु लामा। नानी 11 पछि मात्रै भन्दैछ है। नौ र र र जेरी यता। कुचबिहारको पुण्डीबाडीको उत्तर बङ्गाल कृषि विद्यालय आएको छ, कस्तो लाग्यो?
एकदम राम्रो। एकदम राम्रो।
अन्त अब कुचबिहार त आयो होइन, अब अहिले यहाँ इक्जाम सिक्जामहरू सकेर राजबाडी जाने कि नजाने हो?
जाने, भनिदिइहाल्नु त, अन्त मात्रै लान्छु।
जाने टाइम पायो
ह?
जानुपर्छ।
हामी यहाँनिर इक्जाम एकदम 11 बजीपछि यहाँनिर काउन्सिलिङको प्रोग्राम रहेछ।
कति बेलासम्म?
रानिसा, रानिसा बेटा यता आऊ त।
कति बेला अरे नानी 1 बजी।
1 बजीसम्म अरे।
रानिसा प्रोग्राम भनिदेऊ त, के के छ, के के भयो अहिले यहाँ भनिदेऊ न।
अब 11 बजीदेखि 1 बजीसम्म। नाम चाहिँ रानिसा हो।
पहिले
म चाहिँ आज यहाँनिर युबिकेबीमा काउन्सिलिङको लागि आएको छु। मेरो
युबिकेबी भनेको चाहिँ उत्तर बङ्गाल कृषि विद्यालय काउन्सिलिङ लागेको छु।
मास्टर्सको लागि चाहिँ
मास्टर फर what, horticulture र एग्रिकल्चर?
हर्टिकल्चर।
हर्टिकल्चर
काउन्सिलिङको लागि आएको छु।
अन्त रेजिस्ट्रेसन भइसक्यो।
अन्त अब 11 बजीदेखि स्टार्ट हुन्छ अरे। भयो।
कतिवटा सब्जेक्टको लागि हानेको छौ?
चारवटा।
के के हो?
Fruit science, vegetable science, floriculture अन्त प्लान्टेसन।
अन्त अब 11 बजीदेखि चाहिँ के छ? काउन्सिलिङ छ।
काउन्सिलिङ छ।
कति घन्टा जस्तो लाग्ने रहेछ?
1 बजीसम्म।
1 बजीसम्म।
ल ल, हजुरलाई All the best है।
Thank you. Thank you.
र फ्रेन्ड्स, हामी अब वेटिङमा छु, 11 बजीपछि काउन्सिलिङको प्रोग्राम छ। यहाँ बहिनी वन्दना बस्नेत है, वन्दना शर्मा पनि भन्छ, उता याङयाङको बसै हो। र हामी पर्खिन्छौँ।
तिमी तार्कुको हौ?
तिमी तार्कुको। अन्त हामीलाई अब लाग्छ 2-3 घन्टा यहाँनिर पुण्डीबाडीमा यताउता होइन, ठिकै छ। Thank you, भेट्दै गरौँ। फ्रेन्ड्स, अहिले हामी यहाँनिर यो उत्तर बङ्गाल कृषि विद्यालय कुचबिहार पुण्डीबाडीमा वेटिङमा छु र यहाँनिर अलिकति यो विद्यालय अलिकति भ्रमण गर्दैछु र विद्यालयको यस्तो छ यहाँनिर यो बिल्डिङ रहेछ र काउन्सिलिङ आफ्टर 11देखि रहेछ। Let's check कति बज्छ के बज्छ कुनि। र हाम्रो नानीहरू अगाडि अगाडि हिँड्दैछ यहाँनिर। 1 बज्छ होला, 1-2 त बज्छ होला। र यो चाहिँ faculty of agriculture, admission cell, staff quarter, girls hostel, Teesta hall र मेडिकल युनिट रहेछ। र अगाडि अगाडि घुम्दै जाउँ के के छ, कसो कतो छ। र यो पनि एउटा नयाँ ब्लक बनिरहेको रहेछ। एनिवे, उत्तर बङ्गाल कृषि विश्वविद्यालयको परिभ्रमण गर्दै जाउँ र समय पर्खिँदै हामी यताउति घुम्दैछौँ। र यहाँ हाम्रो वन्दना, रेखा, रितु र रानिसा अनि जेरी वकिङ गर्दैछ। उतै जाउँ होला, उतैपट्टि अगाडि जाउँ, पर चिया खानु सोधौँ न। अन्त उनीहरू रहेछ त होस्टेल, उयो पर होस्टेल रहेछ त। यो सेन्ट्रल लाइब्रेरी रहेछ यहाँनिर। जाऊ त जिज्ञास गर त नानु, बेसी टाइम त लाग्दैन ल नानी है। कुन चाहिँ बिल्डिङमा भन्यो? कुन चाहिँ एटिक? तपाईँको जानकारीको लागि यस विश्वविद्यालयमा BTech in agriculture engineering, BSc in horticulture, BSc in agriculture, MSc in agriculture, MSc in horticulture, MSc in forestry, PhD in agriculture and PhD in horticulture प्रोग्रामहरू यहाँनिर हुँदो रहेछ। र सकै पर्ने कुरो चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर भारतकै विभिन्न राज्यबाट यहाँनिर स्टुडेन्टहरू आउने गर्दो रहेछ। साउथ इन्डियाबाट केरलादेखि लिएर तेलङ्गानादेखि लिएर आन्ध्रादेखि लिएर कर्नाटकादेखि लिएर
उत्तर भारतको उत्तर प्रदेशदेखि लिएर बिहारदेखि लिएर नर्थ इस्टको सिक्किमदेखि लिएर यता मेघालय, मणिपुरदेखि लिएर त्रिपुरादेखि नै विभिन्न स्टुडेन्टहरू र विभिन्न मास्टर डिग्री, युजी प्रोग्राम र पिएचडीको लागि यहाँनिर आउनुहुँदो रहेछ।
फ्लावर्स दामी रहेछ।
यो गाडीहरू सिक्किमबाट आएको प्यारेन्ट्सको गाडीहरू हेर्नुहोस्। काउन्टिङको लागि झन्डै 2-3 घन्टा लाग्ने रहेछ र हामी चाहिँ अब कुचबिहारतिर लागेको। पुन्डीबारीबाट कुचबिहार सहर लगभग 11 किलोमिटर र कुचबिहार गएर राजबाडी घुमघाम गरेर आउने। पहिला पनि एकचोटि गएको थियो। यो हेर्नुहोस्, कुचबिहार सहर हो यो, कुचबिहार टाउन, कुचबिहारको बस स्ट्यान्ड हो यो। भिडभाड छ र हामी 1-2 घन्टा यहाँनिर यसो घुमफिर गरेर आउँ।
यहाँ टिकट काउन्टर यहीँ छ।
यही हो राजबाडी?
राजबाडी त्यहीँ रहेछ। ऊ पर पार्किङ छ।
आउँछ नि।
ऊ यही हो प्यालेस। ऊ पुरै छ मान्छे।
तर पहिला गइसकेको राजबाडी।
राजबाडी अलि अगाडि जानुहोस् न, म सोध्छु।
यहाँ अर्को
कति मजाको पार्किङ रहेछ my dear friends यहाँनिर। अन्त
ऊ आन्टी जुटको ब्याग नि आमा।
त्यही हो।
उता उता राख्नुहोस् न।
पऱ्यो।
यहाँ त कहाँ दिँदैन नि यता त। शीतल राख्नुहोस् ऊ पर, कहाँ शीतल पाउँछ?
होइन,
ऊ रहेछ त अलिकति।
शीतलमा राख्नुहोस् न।
यिनीहरू निक्लिन्छ होला नि।
होइन, भेनको उतापट्टि हरन बजाइदिनु नि।
জামাই কাজ টাজ ভিক্ষে ওই গ্রামে মাঠে ঘাটে কাজ করে, কামলা দেয়, কামলা টামলা দেয়, কোনো রকম পরে খায়।
আর বউ বাড়িতে কাজ করে।
বউ বাসা বাড়িতে কাজ করে মানুষের।
আর তুমি ডেলি সকালে আসো?
হ্যাঁ, সকালে ভিক্ষে টিকে করি।
কটার সময় আসো?
ঠিক নেই, তা আমি কোনো ঠিক নেই, ওটা বলতে পারবো না।
তো তুমি কই কুচবিহারে পুরো ঘুরে বেড়াও নাকি, না রাজবাড়িতে আসো খালি?
না, সব জায়গায় বেড়াই, সব জায়গায় বেড়াই দোকান।
তো সারাদিনে কত হবে তোমার?
না, ওটাও বলতে পারবো না বাবা।
তো আইডিয়া 200 300।
না, 300 হয় না, অনেক ভিক্ষে এলা না, আমি তো আর না। হয়তো দোকানদার 20, 25, 30 দোকান মিলিয়ে হয়তো 10 টাকা, 5 টাকা, 2 টাকা, 1 টাকা দেয়, এইরকম ভাবে। আসি, থাকো।
भिडियो कस्तो लाग्यो लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई यो भिडियो यहीँसम्म। जय हिन्द,